सम्पूर्ण साथीहरूमा नमस्कार। हामी चाहिँ धेरै दिनको ग्यापपछि चाहिँ फेरि तपाईँहरूमा चाहिँ नयाँ प्रश्नहरू लिएर आइसकेका छौँ हैन। पहिला पनि ल्याउँथ्यौँ, तर चाहिँ हामीले यो दसैँ बिदा हैन त्यो आन्दोलनले गर्दा चाहिँ हामीले बिचमा चाहिँ तपाईँहरूमा चाहिँ प्रश्नहरू ल्याउन पाएका थिएनौँ र फेरि पनि हामीले तपाईँहरूमा आज चाहिँ हामीले 60वटा क्वेसन लिएर आइसकेका छौँ र भोलि पनि तपाईँहरूले चाहिँ दैनिक प्रश्नहरू लिएर आउने नै छौँ। त्यति बेलासम्म हाम्रो चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला हैन। हामी चाहिँ तपाईँहरूमा सधैँ प्रश्न लिएर आउनेछौँ। हाम्रो यस सिद्धनाथ technical college and research centre सुर्खेतमा चाहिँ हाम्रो वनरक्षकको नयाँ क्लास सुरु भइसकेको छ। आज आइतबारदेखि चाहिँ हाम्रो चाहिँ के छ त भन्दाखेरि 30 गतेदेखि नयाँ क्लास सञ्चालन हुँदैछ। यो चाहिँ हिजो शनिबारको क्वेसन रहेको थियो त्यहाँको हैन। अब चाहिँ हाम्रो सधैँ क्वेसन आउँछ र पढाइ पनि भइरहेको छ हाम्रो सुनिल सरको टिमद्वारा हैन। त्यसैले चाहिँ यदि तपाईँहरू कर्णाली प्रदेश सुर्खेतमा हुनुहुन्छ भने हाम्रो सिद्धनाथ टेक्निकल कलेजलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो चाहिँ ठ्याक्क कता छ भन्दाखेरि हाम्रो रङ्गशालाको पूर्वतिरको गेटमा रहेको छ। त्यहाँ आएर चाहिँ तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। र अब हामी चाहिँ ढिला नगरिकनै हामी प्रश्नतर्फै लागौँ हैन, प्रश्नतर्फ नै छलफल गरौँ। एकदम ध्यान दिएर गर्नुहोला, प्रश्नहरू सबै सजिलो नै छ हैन। अब प्रश्न नम्बर 1 मा के छ त भन्दाखेरि पहाडी जिल्लामा पर्ने राष्ट्रिय निकुञ्ज कुन हो भन्यो। पहाडी जिल्लामा पर्ने राष्ट्रिय निकुञ्ज कुन हो त भन्दाखेरि पहिला हामीले के थाहा पाउनु पर्यो भनेपछि राष्ट्रिय निकुञ्ज कति छन् हैन। अहिले कति छ त नेपालमा राष्ट्रिय निकुञ्ज? 13 हैन। अब अहिले थपिएको चाहिँ छायानाथ राष्ट्रिय निकुञ्ज भयो हैन। अब सगरमाथा राष्ट्रिय निकुञ्ज 1मा छ, बीमा छ लाङटाङ राष्ट्रिय निकुञ्ज, 3मा छ मकालु बरुण राष्ट्रिय निकुञ्ज, 4मा छ खप्तड राष्ट्रिय निकुञ्ज। भन्दाखेरि हाम्रो चाहिँ यसको सही एन्सर के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ सही एन्सर चाहिँ हाम्रो खप्तड राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 1 को के हुने भयो हाम्रो अप्सन डी है त। हाम्रो प्रश्न नम्बर 1 को चाहिँ हाम्रो चाहिँ अप्सन के हुने भयो त भन्दाखेरि अप्सन डी है त। अब त्यसै गरी सगरमाथा राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज छ, मकालु बरुण छ, यसको पनि केही कुरामा चाहिँ छलफल गर्छौँ हैन। यो चाहिँ कहिले स्थापित गरेको हैन, कहिले चाहिँ यसलाई चाहिँ घोषित वर्ष मानिएको त भन्दाखेरि हाम्रो चाहिँ सुरुमा छ सगरमाथा राष्ट्रिय निकुञ्ज। सगरमाथा राष्ट्रिय निकुञ्ज कहिले हो त भन्दाखेरि 2032 सालमा चाहिँ घोषित भएको है त सगरमाथा। त्यसपछि लाङटाङ राष्ट्रिय निकुञ्ज छ, लाङटाङ राष्ट्रिय निकुञ्ज पनि कहिले हो त भन्दाखेरि 2032 सालमा नै हो। त्यसपछि मकालु बरुण राष्ट्रिय निकुञ्ज छ हैन, मकालु बरुण राष्ट्रिय निकुञ्ज पनि कहिले भएको त भन्दाखेरि हाम्रो 2048 सालमा चाहिँ के भयो त भन्दाखेरि घोषित भएको हो है त। अब त्यसै गरी हामी चाहिँ प्रश्न नम्बर 2 तर्फ लागौँ। गुर्जो कस्तो प्रजातिको वनस्पति हो भन्यो। के भन्यो त भन्दाखेरि गुर्जो चाहिँ कस्तो प्रजातिको वनस्पति हो त भन्दाखेरि एमा छ रुख हो कि हैन, बीमा छ बुट्यान, सीमा छ ढुसी, डीमा छ लहरा त भन्दाखेरि हाम्रो चाहिँ के हो त भन्दाखेरि हाम्रो प्रश्न नम्बर 2 को के हुन्छ त भन्दाखेरि हाम्रो गुर्जो चाहिँ हाम्रो लहरा प्रजाति हो है त। प्रश्न नम्बर 2 को के हुने भयो हाम्रो अप्सन डी है त। प्रश्न नम्बर 2 को अप्सन डी। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ खोटो प्रति किलोग्रामको राजस्व कति तिर्नुपर्छ भन्यो। खोटो हैन, जो चाहिँ हाम्रो खोटो चाहिँ प्रति किलोग्राम चाहिँ राजस्व कति तिर्नुपर्छ त भन्दाखेरि अप्सन एमा छ 6, अप्सन बीमा छ 8, अप्सन सीमा छ 10, अप्सन डीमा छ कति 12 त भन्दाखेरि हाम्रो चाहिँ खोटोको चाहिँ प्रति किलोग्रामको राजस्व चाहिँ हामीले कति तिर्नु पर्दछ त भन्दाखेरि अप्सन डी है त 12 चाहिँ हामीले के गर्नुपर्छ 12 रुपियाँ चाहिँ तिर्न पर्दछ। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ दाउराको मूल्य कुन ग्रेड अनुसार निर्धारण गरिन्छ भने दाउराको मूल्य चाहिँ काठको चाहिँ हुन्छ हैन, ग्रेड हुन्छ, तर चाहिँ दाउराको चाहिँ ग्रेड हुँदैन है त साथीहरू। के छ त भन्दाखेरि दाउराको मूल्य कुन ग्रेड अनुसार निर्धारण गरिन्छ त भन्दाखेरि हाम्रो अप्सन एमा छ ए ग्रेड, अप्सन बीमा छ बी ग्रेड, अप्सन सीमा छ सी ग्रेड र अप्सन डीमा छ ग्रेड नै हुँदैन त भन्दाखेरि हाम्रो चाहिँ दाउराको चाहिँ हाम्रो कुनै पनि ग्रेड हुँदैन है त। प्रश्न नम्बर के छ त भन्दाखेरि अप्सन डी है त। प्रश्न नम्बर 4 को अप्सन डी। अब त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ कसैको हकदाबी नपुगेको कार्डलाई कस्तो कार्ड भनिन्छ भन्यो। हकदाबी नपुगेको कार्ड हैन, हामीले चाहिँ यो चाहिँ धेरै पटक चाहिँ प्रश्नमा ल्याइसकेको पनि छौँ हैन, यो चाहिँ प्रश्न आइरहन्छ। हकदाबी नपुगेको कार्ड भनेको के हो त भन्दाखेरि यो चाहिँ कसैको हकदाबी कसैको यसको हो भन्ने नथाहा पाएको, खोला किनारले बगाएको हैन, त्यसपछि आएर चाहिँ टाँचा सिल हुन्छ नि त्यो लागेको नलागेको थाहा नहुने हैन, किनारमा अड्केको हो, त्यस्तो काठलाई चाहिँ के भनिन्छ त भन्दाखेरि बेवारिसे काठ भनिन्छ है त। के काठ भनिने रहेछ? बेवारिसे काठ हो। यो बेवारिसे काठको चाहिँ होइन के अरे के भन्ने प्रश्नले कसैको हकदाबी नपुगेको काठलाई कस्तो काठ भनिन्छ त भन्दाखेरि हाम्रो बेवारिसे काठ, मैले भनिसकेँ माथि नै होइन, हकदाबी नपुगेको काठलाई चाहिँ बेवारिसे काठ भनिन्छ। बेवारिसे काठ कस्तो हो त भन्दाखेरि खोला किनारले बगाएर ल्याएको होइन, त्यस्तो काठलाई के भनिन्छ त भन्दाखेरि बेवारिसे काठ भनिन्छ। र अब एमै के छ त भन्दाखेरि अप्सन सी है त। प्रश्न नम्बर 5 को के हुने भयो? Option C. अब बेवारिसे काठको स्वामित्व कसको भनेर पनि प्रश्न आउँछ। कहिलेकाहीँ प्रश्नमा के आउँछ त भन्दाखेरि प्रश्न नम्बर 5 मा के भयो यो होइन, कसैको हकदाबी नपुगेको काठलाई बेवारिसे काठ भनिन्छ, मैले भनिसकेँ होइन। अब बेवारिसे काठ भने अब कहिलेकाहीँ अरू प्रश्नमा चाहिँ यही बेवारिसे काठलाई लिएर चाहिँ के हुन्छ त भन्दाखेरि बेवारिसे काठ होइन, अब बेवारिसे काठको चाहिँ स्वामित्व कसको हुन्छ भनेर आउँछ होइन। प्रश्नमा के आउँछ त भन्दाखेरि बेवारिसे काठको स्वामित्व कसको हुन्छ त भन्दाखेरि एमा हुन्छ अप्सन नेपाल सरकार, बीमा हुन्छ प्रदेश सरकार, सीमा हुन्छ अब स्थानीय तह, डीमा हुन्छ माथिका सबै आयो भने चाहिँ त्यस्तो अवस्थामा के हुन्छ त भन्दाखेरि चाहिँ बेवारिसे काठको स्वामित्व चाहिँ कसको हुन्छ त भन्दाखेरि हाम्रो प्रदेश सरकारको हुन्छ है त। बेवारिसे काठको स्वामित्व प्रदेश सरकारको। यसरी बुझ्नु होला साथीहरू होइन। तपाईँहरू फेरि पनि भन्न चाहे यदि कोही पढ्न चाहनुहुन्छ भने हाम्रो सिद्धनाथ टेक्निकल कलेजमा चाहिँ पढाइ सञ्चालन भइरहेको छ। तपाईँहरू चाहिँ यहाँ आएर चाहिँ के गर्न सक्नुहुनेछ त भन्दाखेरि पढ्न सक्नुहुनेछ होइन हाम्रो सुर्खेतमा। र यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसरी अब प्रश्न नम्बर 6 मा रहेको छ। 6 मा के छ त भन्दाखेरि अनि नेपालको सबैभन्दा पुरानो वृक्षारोपण कुन हो भन्यो। नेपालको चाहिँ के भन्यो त भन्दाखेरि सबैभन्दा पुरानो वृक्षारोपण कुन हो भन्दाखेरि अप्सन एमा छ सोलकपुर टिक वृक्षारोपण, बीमा छ चिलिया टिक, अप्सन सीमा छ सगरमाथा भएको वृक्षारोपण होइन, अप्सन डीमा छ कोहलपुर वृक्षारोपण। त भन्दाखेरि हाम्रो चाहिँ सबैभन्दा पुरानो वृक्षारोपण कुन हो त भन्दाखेरि हाम्रो प्रश्न नम्बर 6 को के हुने भयो त भन्दाखेरि प्रश्न नम्बर 6 को कमेन्ट गर्दै गर्नु होला। प्रश्न नम्बर 6 को चाहिँ हाम्रो अप्सन बी है त, चिलिया टिक। अब त्यसै गरी अप्सन के अरे प्रश्न नम्बर 7 मा रहेको छ नेपालको क्षेत्रफल होइन 1,47,181 वर्ग किलोमिटर मान्दा संरक्षित क्षेत्रले कति प्रतिशत ओगटेको छ त भन्दाखेरि नेपालको क्षेत्रफल कति वर्ग किलोमिटर रहेछ यहीँ पनि आइहाल्यो होइन। कहिलेकाहीँ प्रश्नमा सोधियो भने नेपालको वर्गमिटर कति के अरे नेपालको क्षेत्रफल कति वर्ग किलोमिटर छ त भन्दाखेरि हाम्रो अप्सन ई यहीँ छ है त एन्सर हो। हामीले कहीँ प्रश्नमा पनि अर्को प्रश्न हुन्छ होइन, प्रश्न हुन्छ त्यहीँमै एन्सर हुन्छ। अहिले प्रश्न नम्बर 7 ले के भन्यो त भन्दाखेरि नेपालको क्षेत्रफल होइन 1,47,181 वर्ग किलोमिटर मान्दा संरक्षित क्षेत्रले कति प्रतिशत ओगटेको हुन्छ त भन्दाखेरि एमा छ 18.39%, बीमा छ 20.39%, सीमा छ 23.39 के अरे 22.39% र अप्सन डीमा छ 23.39। त भन्दाखेरि हाम्रो चाहिँ प्रश्न नम्बर 7 को के हुने भयो त भन्दाखेरि प्रश्न हाम्रो अप्सन चाहिँ डी है त, 23.39% चाहिँ के छ त भन्दाखेरि संरक्षित क्षेत्रले चाहिँ ढाकेको छ। अब त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ नेपालको पहिलो वन ऐन कुन हो भने नेपालको चाहिँ पहिलो वन ऐन कुन हो त भन्दाखेरि अप्सन एमा छ वन ऐन 2049, अप्सन बीमा छ वन ऐन 2018, अप्सन सीमा छ वन संरक्षण विशेष ऐन 2024, अप्सन डीमा छ वन संरक्षण नियमावली 2035। त भन्दाखेरि हाम्रो चाहिँ नेपालको पहिलो वन ऐन चाहिँ कुन हो त भन्दाखेरि अप्सन प्रश्न नम्बर 8 को के हुन्छ होला त भन्दाखेरि अप्सन बी वन ऐन 2018 है त। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ फर्निचर बनाउन उपयुक्त प्रजाति कुन हो भने फर्निचर भनेको जो हैन काठहरू हुन्छ हामीले ढोका झ्यालहरू बनाउने त्यस्तो फर्निचरहरू बनाउने चाहिँ उपयुक्त प्रजाति कुन हो त भन्दाखेरि अस्ना हो कि कर्मा हो कि जामुन हो कि सिसौ हो त भन्दाखेरि चाहिँ प्रश्न नम्बर 9 को चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि फर्निचर बनाउनको लागि चाहिँ उपयुक्त चाहिँ हाम्रो सिसौ हो है त। प्रश्न नम्बर 9 को अप्सन डी। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ नेपालको कतिवटा संरक्षित क्षेत्रमा विक्रमसम्म 2032 सालदेखि हालसम्म नेपाली सेनाले व्यवस्था गरेको छ त भन्दाखेरि नेपाली सेनाले चाहिँ जो संरक्षित क्षेत्र चाहिँ 2032 सालदेखि चाहिँ हालसम्म चाहिँ कतिवटा राष्ट्रिय निकुञ्जमा चाहिँ संरक्षित क्षेत्रमा चाहिँ नेपाली सेनाले व्यवस्था गरेको छ त भन्दाखेरि प्रश्न नम्बर 10 को चाहिँ के छ भने हाम्रो प्रश्न नम्बर 10 को कमेन्ट गर्दै गर्नुहोला है त। संरक्षित क्षेत्रमा चाहिँ हाम्रो 14 है त, प्रश्न नम्बर 10 को अप्सन सी है त, 14वटा चाहिँ संरक्षित क्षेत्रमा चाहिँ नेपाली सेनाले चाहिँ व्यवस्था गरिरहेको छ।
अब त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, सुराग भन्नाले के बुझिन्छ भन्यो हैन। सुराग भन्नाले के बुझिन्छ त भन्दाखेरि हाम्रो प्राप्त सूचना हो कि, प्राप्त खबर हो कि, सत्य खबर हो कि, माथिका सबै हो त भन्दाखेरि हाम्रो के हुन्छ होला प्रश्न नम्बर 11 को कमेन्ट गर्दै गर्नु है त। हामी कमेन्ट हेर्ने नै छौँ, तपाईँहरूको कमेन्टको रिप्लाई पनि दिने नै छौँ हैन। प्रश्न नम्बर 11 को चाहिँ सुराग भन्नाले के बुझिन्छ त भन्दाखेरि हाम्रो अप्सन के हुन्छ सी है त, सत्य खबर, 11 को सी। अब कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि अब सुराग पनि हामीले थाहा पाइराख्नुपर्छ। सुराग कति किसिमका हुन्छन् हैन, सुराग चाहिँ कति किसिमका हुन्छन् त हाम्रो 3 किसिमका हुन्छन् हैन। सुराग 3 किसिमका हुन्छन्, के के हुन्? एउटा नियमित सुराग, एउटा पटकीय सुराग, अर्को स्वैच्छिक सुराग है त। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, तलका मध्ये सानो समूह विधि कुन हो भने यो प्रश्न चाहिँ सबै एकदमै इम्पोर्टेन्ट प्रश्न हो, जहाँ लोकसेवा खुल्छ त्यहाँ सोधिहाल्छ यो क्वेसन जति बेला नि हैन। अब तलका मध्ये सानो समूह विधि कुन हो त भन्दाखेरि रेडियो हैन, रेडियो त सबैले सुन्छ, त्यो सानो भएन। टेलिभिजन पनि ठुलै भइहाल्यो हैन। अर्को डीमा छ श्रव्य दृश्य हैन, यो पनि ठुलो भइहाल्यो। सबैभन्दा चाहिँ सानो समूह विधि चाहिँ छलफल हो है त। छलफल गरेपछि त थोरै हुन्छ हैन, हो त्यसरी चाहिँ 12 को अप्सन सी। अब त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, वन स्रोत सर्वेक्षणमा वन रक्षकको भूमिका कस्तो हुन्छ भने वन स्रोत सर्वेक्षणमा चाहिँ वन रक्षकको भूमिका चाहिँ कस्तो हुन्छ त भन्दाखेरि मुख्य भूमिकाको रूपमा हो कि, सहायक कर्मचारीको रूपमा हो कि, वैज्ञानिकको रूपमा हो कि, कुनै पनि होइन त भन्दाखेरि चाहिँ वन रक्षकको चाहिँ मुख्य भूमिका चाहिँ सहायक कर्मचारीको रूपमा हो। प्रश्न नम्बर 13 को अप्सन के हुने भयो? अप्सन बी है त। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, वन नियमावली 2079 बमोजिम टाँचा र सिलको प्रयोग कसले गर्नेछ भने हैन। वन नियमावली कहिले रहेछ? 2079 बमोजिम है त। टाँचा र सिलको प्रयोग चाहिँ कसले गर्दछ त भन्दाखेरि एमा छ कम्तीमा सहायक वन अधिकृत सरहको वन प्राविधिक, अप्सन बीमा छ कम्तीमा राजपत्र अनङ्कित प्रथम श्रेणी वन प्राविधिक, अप्सन सीमा छ कम्तीमा फरेस्टर, अप्सन डीमा छ डिभिजनल वन अधिकृत त भन्दाखेरि हाम्रो चाहिँ प्रश्न नम्बर 14 को के हुन्छ त भन्दाखेरि अप्सन बी है त। कम्ती ना भएको छ हैन, तर कम्तीमा हो है त, कम्तीमा राजपत्र अनङ्कित प्रथम श्रेणी वन प्राविधिक। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, टिकको बिउ तलका मध्ये कुन विधिबाट प्रसारण हुन्छ भने यो प्रश्न चाहिँ धेरै पटक आइसकेको प्रश्न पनि हो हैन। यो टिकको बिउ चाहिँ कहिले प्रसारण हुन्छ त, के अरे कुन विधिबाट प्रसारण हुन्छ त भन्दाखेरि एमा छ हावाबाट हुन्छ कि, बीमा छ पानीबाट हुन्छ कि, सीमा छ जनावरबाट हुन्छ कि, अप्सन डीमा छ चराचुरुङ्गीबाट हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ प्रश्न नम्बर 15 को चाहिँ के हुन्छ त भन्दाखेरि अप्सन ए है त। 15 को सरी टिकको बिउ चाहिँ पानीबाट हो है त, अप्सन बी। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, विश्व रामसार सूचीमा सूचीकृत नेपालमा रहेको सबैभन्दा सानो सिमसार क्षेत्र कुन हो त भन्दाखेरि विश्व रामसार सूचीमा सूचीकृत नेपालको रहेको सबैभन्दा सानो सिमसार क्षेत्र कुन हो त भन्दाखेरि एमा छ रारा हो कि, बीमा छ घोडाघोडी हो कि, सीमा छ माइपोखरी हो कि, डीमा छ जगदीशपुर हो त भन्दाखेरि चाहिँ विश्व रामसार सूचीमा सूचीकृत नेपालमा सबैभन्दा सानो सिमसार क्षेत्र चाहिँ हाम्रो माइपोखरी हो है त। प्रश्न नम्बर 16 को के हुने भयो हाम्रो अप्सन सी। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, नेपालको संरक्षित सरीसृप अजिङ्गरले आफ्नो शिकारलाई कसरी मार्दछ त भने नेपालको चाहिँ अब अजिङ्गर हैन सरीसृप चाहिँ यसले चाहिँ शिकारलाई आफ्नो शिकारलाई चाहिँ कसरी मार्दछ त भन्दाखेरि विषको प्रयोग गरिकन हो कि, बीमा छ थिचेर हो कि, सीमा छ टोकेर हो कि, डीमा छ दौडिएर त भन्दाखेरि चाहिँ हाम्रो यसले चाहिँ थिचेर है त। प्रश्न नम्बर अजिङ्गरले चाहिँ थिचेर चाहिँ आफ्नो शिकारलाई चाहिँ मार्दछ है त, शिकारलाई मार्दछ। अप्सन प्रश्न नम्बर 17 को के हुने भयो अप्सन बी। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, तराईको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भने के भन्यो त भन्दाखेरि तराईको चाहिँ सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो त भन्दाखेरि एमा छ सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज, बीमा छ बर्दिया राष्ट्रिय निकुञ्ज, सीमा छ खप्तड राष्ट्रिय निकुञ्ज, डीमा छ रारा राष्ट्रिय निकुञ्ज त भन्दाखेरि हाम्रो चाहिँ यसको एन्सर के हुन्छ भन्दा हाम्रो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज है त। तराईको चाहिँ के छ त भन्दाखेरि हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज हैन। यो चाहिँ कहिले फेरि घोषित भएको त भन्दाखेरि यो पनि 2032 सालमै नै हो है त। यो पनि 2032 सालमै भएको हो। अनि त्यसपछि बर्दिया फेरि चाहिँ बाघको लागि एकदमै अरे प्रसिद्ध राष्ट्रिय निकुञ्ज पनि हो है त बाघको लागि चाहिँ। यो के को लागि त भन्दाखेरि बाघको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज हो होइन। यसको चाहिँ पुरानो नाम चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको चाहिँ पुरानो नाम चाहिँ साई कर्णाली शिकार आरक्षी थियो है त पहिलाको चाहिँ। अब पहिला चाहिँ यसको पुरानो नाम चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज। कहिलेकाहीँ अब लुम्बिनीमा होइन यस्तोमा चाहिँ प्रश्न के सोधिन सक्छ त भन्दाखेरि बर्दिया राष्ट्रिय निकुञ्जको पुरानो नाम के हो भनेर सोधिन सक्छ। त्योमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो साई कर्णाली शिकार आरक्षी चाहिँ यसको चाहिँ पुरानो के हो नाम हो है त। अब हामीले यसको से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज यसको पनि हल्का केही छलफल गरौँ होइन। अब से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज भन्यो भने से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज चाहिँ के हो त भन्दाखेरि नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो, तपाईँहरूलाई थाहा छँदैछ होइन। यो चाहिँ कहिले भएको त भन्दाखेरि 2042 सालमा चाहिँ के हो त भन्दाखेरि घोषित भएको हो 2042 सालमा होइन। यो अब यसको चाहिँ सबैभन्दा यसको यो के का लागि प्रख्यात छ भन्दाखेरि अग्लो स्थानमा पुतली उड्ने होइन, सबैभन्दा चाहिँ विश्वको सबैभन्दा अग्लो स्थानमा चाहिँ पुतली पाइन्छ यो राष्ट्रिय निकुञ्जमा। से फोक्सुण्डो राष्ट्रियमा चाहिँ सबैभन्दा अग्लो उड्ने चाहिँ होइन पुतली पाइन्छ होइन। अग्लो सबैभन्दा के मैले भने पुतली पाइन्छ होइन, अग्लो स्थानमा उड्ने पुतली पाइन्छ। अब त्यसपछि यसको त्यो पनि भनिहालेँ। र हिउँ चितुवाको लागि पनि एकदमै प्रख्यात राष्ट्रिय निकुञ्ज हो है त यो त। मैले पुतली सँगसँगै यो चाहिँ हिउँ चितुवाको लागि सबैभन्दा चाहिँ अब से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज के का लागि प्रसिद्ध छ होइन, के का लागि प्रख्यात छ भन्यो भने चाहिँ अप्सन एमा आउला हिउँ चितुवा, बीमा आउला बाघ, सीमा आउला हात्ती, डीमा आउँछ के भन्दाखेरि कुनै पनि होइन त भन्दाखेरि हाम्रो चाहिँ के हुने भयो हिउँ चितुवा है त। से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज हिउँ चितुवाको लागि प्रख्यात छ। बाघ भनिसकेँ मैले होइन, बर्दिया चाहिँ बाघको लागि प्रसिद्ध हो होइन। अब अप्सन सीमा खप्तड छ होइन। अब खप्तड राष्ट्रिय निकुञ्ज के को लागि प्रख्यात होला त भन्दाखेरि हाम्रो चाहिँ जङ्गली कुकुरको लागि चाहिँ प्रख्यात हो है त। खप्तड राष्ट्रिय निकुञ्ज जङ्गली कुकुरको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज हो, बुझ्नुभयो नि। अब यसको पनि चाहिँ घोषित वर्ष कहिले हो त भन्दाखेरि हाम्रो चाहिँ 2042मा चाहिँ यो पनि के भएको हो त भन्दाखेरि घोषित भएको हो होइन। यो बर्दिया राष्ट्रिय निकुञ्ज चाहिँ यो मैले भने होइन, यसको एन्सरको चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज कति माथि पाइन्छ त भन्दाखेरि 150देखि होइन, 150देखि यो चाहिँ 800 चाहिँ कति 19सम्म चाहिँ 1900 मिटरसम्म चाहिँ पाइन्छ है। यो उचाइमा रहेको छ समुद्री सतहदेखि। यो चाहिँ नछुटाउनु होला, 150देखि 800 चाहिँ 19 होइन मिटर चाहिँ उचाइमा पाइन्छ। त्यसपछि खप्तड राष्ट्रिय निकुञ्ज चाहिँ के का लागि प्रख्यात भने मैले जङ्गली कुकुरको लागि। अब रारा राष्ट्रिय निकुञ्जको यो घोषित वर्ष कहिले भएको? यो पनि चाहिँ 2032 सालमै भएको। यो चाहिँ हाम्रो चाहिँ असला माछाहरू पाइन्छन् योमा होइन। अब तीन प्रकारका असला माछा पाइन्छन् त्यो चाहिँ। अब चाहिँ प्रश्न नम्बर कतिको बुझ्नु भएको छ होइन, कमेन्ट गर्नु होला। प्रश्न नम्बर 19मा जाउँ। 19मा के छ त भन्दाखेरि बाक्लो रुखहरू भएको ठाउँ वा राम्रो रुखहरू राखी नचाहिने रुख बिरुवाहरू हटाउने कार्यलाई के भनिन्छ त भन्दाखेरि बाक्लो रुखहरू भएको ठाउँबाट राम्रो रुखहरू राखी नचाहिने रुख बिरुवाहरू हटाउने कार्यलाई के भनिन्छ त भन्दाखेरि पल्ताउने कार्य हो कि एक्लाउने कार्य हो कि गोडमेल कार्य हो कि माथिका सबै हो त भन्दाखेरि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि बाक्ला रुखहरू हटाएपछि आफै यसो लजिक लगाउने कि बाक्लो रुख छ होइन, बाक्लो रुखहरूलाई हटाएर राम्रो रुख राख्नु चाहिँ त्यो के हो त भन्दाखेरि हाम्रो एक्लाउने कार्य पनि होइन, होइन एक्लाउने त छुट्टै भइहाल्यो। अब गोडमेल गर्ने त त्यो अब पाल्ता रुखहरू हटाएर त गोडमेल हुँदैन, यसलाई चाहिँ पल्ताउने कार्य भनिन्छ है त। बाक्लो रुखहरू हटाएर चाहिँ हाम्रो पातलो रुखहरू राख्नलाई चाहिँ पल्ताउने कार्य भनिन्छ। प्रश्न नम्बर 19 को के हुने भयो त भन्दाखेरि हाम्रो अप्सन ए है त। अब छातीको प्रश्न नम्बर 20 मा रहेको छ, छातीको उचाइभन्दा मुनि देखिने रुखको काण्ड दुई हाँगा भई फाटेकोमा कति रुख मानिन्छ भने अब एउटा रुख भयो होइन, अब यो चाहिँ रुख भयो मानौँ होइन, यो रुख भयो। अब यसको चाहिँ के भन्यो भन्दाखेरि छातीको उचाइ भनेको कति हो भन्दाखेरि 1.3 होइन, 1.3 हो। यसको मुनि नै अब छातीको उचाइ मुनि नै चाहिँ यो गाँठा एक यता फाटेको छ एक यता फाटेको छ भन्दाखेरि छातीको उचाइ यहाँ भयो हो। अब तल फाटेको छ भन्दाखेरि यसलाई चाहिँ कति रुख मान्ने भन्यो क्या होइन। यो रुख भयो, आफ्नो छातीको उचाइमा चाहिँ उचाइभन्दा कति भन्यो, कता भन्यो मुनि चाहिँ गाँठा होइन, त्यो दुई हाँगा फाटेको भए चाहिँ कति रुख मान्ने भन्दाखेरि चाहिँ हाम्रो अप्सन एमा छ एक रुख मान्ने कि, बीमा छ दुई रुख मान्ने कि, सीमा छ तिन रुख मान्ने कि, डीमा छ हेर्ने व्यक्तिमा भर पर्छ त भन्दाखेरि चाहिँ छातीको उचाइभन्दा मुनि फाटेको छ भने हामीले चाहिँ त्यसलाई कति रुख मान्छौँ त भन्दाखेरि दुई रुख है त, अप्सन बी। तर छातीको उचाइभन्दा माथि फाटेको छ भने हामीले त्यसलाई चाहिँ एक रुख नै मान्छौँ, बुझ्यो नि।
यदि छातीको उचाइ, यो छातीको उचाइ भयो हैन, यदि त्यो छातीको उचाइभन्दा तल चाहिँ दुई हाँगा यसरी फाट्यो भने हैन, दुई हाँगा फाट्यो भने त्यसलाई चाहिँ हामीले दुई रुख मान्छौँ। तर यो छातीको उचाइभन्दा माथि फाट्यो भने हामीले त्यसलाई एक रुख मान्छौँ है त। अब प्रश्न नम्बर 21 मा रहेको छ, वन नियमावली 2079 ले रुखलाई कति दर्जामा विभाजन गरेको छ त भन्दाखेरि वन नियमावली 2079 ले रुखलाई चाहिँ कति दर्जामा विभाजन गरेको छ त भन्दाखेरि अप्सन एमा छ 1, बीमा छ 2, सीमा छ 3, डीमा छ 4 भन्दाखेरि चाहिँ हामीले चाहिँ रुखलाई चाहिँ हामीले चारवटा दर्जामा विभाजन गरिएको छ। पहिलो दर्जा, दोस्रो दर्जा र तेस्रो र चौथो दर्जा भनेपछि चारवटा दर्जामा चाहिँ हामीले विभाजन गरेको छ है त। प्रश्न नम्बर 21 को अप्सन डी। अब प्रश्न नम्बर 22 मा रहेको छ, एक हेक्टरमा कति एकड हुन्छ भने एक हेक्टरमा चाहिँ कति एकड हुन्छ त भन्दाखेरि अप्सन एमा छ 1.471 एकड, बीमा छ 3.471 एकड, सीमा छ 2.171 एकड, डीमा छ 2.471 एकड भन्दाखेरि चाहिँ हाम्रो प्रश्न नम्बर 22 को के हुन्छ त भन्दाखेरि के हुन्छ हाम्रो प्रश्न नम्बर 22 को अप्सन डी है त, 2.471 एकड हुन्छ है त प्रश्न नम्बर 22 को अप्सन डी। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, तलका मध्ये पाइको मान कुन हो भने हैन, पाइ भनेपछि तलका मध्ये पाइको मान कुन हो त भन्दाखेरि एमा छ 22.7 हैन, 22 हैन, त्यसपछि 3.14, सीमा छ माथिका दुवै र अप्सन डीमा छ कुनै पनि होइन त भन्दाखेरि प्रश्न नम्बर 23 को चाहिँ के हुन्छ त भन्दाखेरि माथिका दुवै है त, प्रश्न नम्बर 23 को अप्सन सी। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, सामुदायिक वनको ढाँचा दर्ता गर्दा कति दस्तुर लिन पर्दछ भने सामुदायिक वनको ढाँचा दर्ता गर्दाखेरि कति दस्तुर लिन पर्दछ त भन्दाखेरि निशुल्क हो कि, बीमा छ 500 हो कि, सीमा छ 200 हो कि, डीमा छ 1000 हो त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अप्सन प्रश्न नम्बर 24 को के हुने भयो हाम्रो निशुल्क है त, दर्ता गर्दा चाहिँ हाम्रो दस्तुर लाग्दैन। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, देखाएका मध्ये प्लट कटान क्षेत्रबाट घाटगति स्थानसम्म काठ ढुवानी गर्दा लगाइने टाँचा कुन हो भने हाम्रो टाँचा कति किसिमका हुन्छन्? चार किसिमका। टाँचा चाहिँ कति किसिमका हुन्छन् त भन्दाखेरि कति किसिमका? चार किसिमका हैन। हो, अब यहाँ दिइसक्यो बबिका 1, त्यसपछि बबी विकास 2, बबिजा 3, बबी बिक्री 4 हैन। अब कहिलेकाहीँ प्रश्नमा अस्ति पनि आएको थियो गण्डकीमा हैन, टाँचा कति किसिमका हुन्छन् भनेर, टाँचा चाहिँ चार किसिमका हुन्छन्। के के? बबिका, बबी विकास, बबिजा र बबी बिक्री हैन। अब देखाएका मध्ये प्लट कटान क्षेत्रबाट घाटगद्दी भनेपछि जो काटिसकेको छ हैन, घाटगद्दी भनेको चाहिँ हामीले त्यो काठलाई जम्मा गर्ने ठाउँ हैन, घाटगद्दी भनेको जो काठलाई हामीले राख्छौँ हो त्यो घाटगद्दीसम्म चाहिँ ढुवानी गर्दा हैन। जस्तै हामीले अब यहाँ मानौँ कर्णाली प्रदेशमै मानौँ हैन, अब यहाँ रङ्गशाला रुख काट्यो हामीले, यसको चाहिँ घाटगद्दी चाहिँ हामीले कहाँ बनाउनु पर्यो त भन्दाखेरि हामीले चाहिँ तल एरीचोक बनाउनु पर्यो हैन। हो त्यहाँसम्म लिँदा चाहिँ ढुवानी गर्दा चाहिँ कुन टाँचा चाहिँ प्रयोग गरिन्छ त भन्दाखेरि हामीले चाहिँ बबिजा है त। र यो के अरे प्रश्न नम्बर 25 को अप्सन के हुने भयो? Option C. यो बबिका कस्तोमा लगाइन्छ भन्दा छपान गर्दाखेरि चाहिँ बबिका टाँचाको प्रयोग गरिन्छ है, छपान गर्दाखेरि चाहिँ बबिका टाँचाको प्रयोग गरिन्छ। अब बबी विकास भनेको कुनै पनि विकास निर्माणको लागि काठहरू लिनु पर्यो भने चाहिँ त्योमा चाहिँ बबी विकास लाइन्छ होइन, बबी जा भनेको त जाने भइहाल्यो। अब बबी बिक्री भन्दाखेरि अब काठ दाउरा बिक्री गर्दाखेरि होइन, बिक्री गरेको काठलाई चाहिँ बबी बिक्रीका टाँचा प्रयोग गरिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ, वन अपराध भन्नाले सामान्यतया के बुझिन्छ भन्यो। वन अपराध भन्नाले सामान्यतया है त के बुझिन्छ भने वन सम्बन्धी ऐन नियम बन्देज लगाएको कार्य गर्नु, बीमा छ वन ऐन विपरीतका कार्य नगर्न, अप्सन सीमा छ कार्ययोजना अनुसारको हरियो रुख कटान गर्न, अप्सन डीमा छ माथिका सबै भन्दाखेरि प्रश्न नम्बर 26 को के हुन्छ कमेन्ट गर्दै गर्नु होला हैन। कार्य अनुसार हरियो रुख कटान गर्नु यिनीहरू त होइन, वन सम्बन्धी ऐन नियम बन्देज लगाएका कार्य गर्नुलाई चाहिँ के भनिन्छ? वन अपराध भनिन्छ। प्रश्न नम्बर 26 को अप्सन ए है त।
अब प्रश्न नम्बर 27 मा रहेको छ, तल दिएका मध्ये कुन चरा नेपालको तराई क्षेत्रमा मात्र पाइन्छ भन्यो। नेपालको तराई क्षेत्रमा मात्रै पाइने चरा कुन हो त भन्दाखेरि एमा छ मुनाल हो कि, बीमा छ राजधनेश हो कि, सीमा छ गिद्ध हो कि, डीमा छ डाँफे हो त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ तराई क्षेत्रमा मात्रै पाइने चाहिँ के हो त भन्दाखेरि के होला? राजधनेश है त, अप्सन बी है त। प्रश्न नम्बर 27 को अप्सन बी। अब त्यसै गरी प्रश्न नम्बर 28 मा रहेको छ, सिसौको बिउ सङ्कलन कहिले गरिन्छ भने बिउ सङ्कलन चाहिँ यो प्राय आइरहन्छ हैन, यहाँबाट चाहिँ एउटा प्रश्न बिउ सङ्कलनबाट। अब सिसौको बिउ सङ्कलन कहिले गरिन्छ त भन्दाखेरि एमा छ डिसेम्बर मार्च, बीमा छ नोभेम्बर मार्च, सीमा छ अक्टोबरदेखि नोभेम्बर, डीमा छ नोभेम्बरदेखि फेब्रुअरी भन्दाखेरि चाहिँ हाम्रो सिसौको चाहिँ बिउ सङ्कलन चाहिँ डिसेम्बर मार्च है त। प्रश्न नम्बर 28 को अप्सन ए। त्यसै गरी प्रश्न नम्बर 29 मा रहेको छ, नर्सरी सञ्चालन गर्न देखेका मध्ये कुन आवश्यक छैन भन्यो है त। आवश्यक छैन भन्यो बालुवा, माटो र मल, बीमा छ बिउ र पानी, सीमा छ नर्सरी सामग्री, डीमा छ कुनै पनि होइन भन्दाखेरि नर्सरी सञ्चालन गर्न देखेका मध्ये कुन आवश्यक छैन भन्यो है त। हामीलाई बालुवा पनि आवश्यक हुन्छ, माटो पनि आवश्यक भयो हैन, मल पनि चाहियो, त्यसरी बिउ र पानी त झन् आवश्यकै भइहाल्यो, नर्सरी सामग्री पनि सबै चाहिन्छ। यसको एन्सर के हुने भयो भन्दाखेरि हाम्रो के हुने भयो 29 को अप्सन डी है त। त्यसै गरी प्रश्न नम्बर 30 मा रहेको छ, वृक्षारोपण गरेको पहिलो वर्षमा कति पटक गोडमेल गर्न आवश्यक हुन्छ भन्यो। पहिलो वर्ष चाहिँ हामीले चाहिँ कतिपटक गोडमेल गर्नुपर्छ त भन्दाखेरि एक पटक हो कि दुई पटक हो कि तिन पटक हो कि कुनै पनि होइन त भन्दाखेरि चाहिँ पहिलो वर्ष चाहिँ हामीले चाहिँ वृक्षारोपण गरेको पहिलो वर्ष चाहिँ हामीले 3 पटक चाहिँ के गर्नुपर्छ त भन्दाखेरि गोडमेल गर्न पर्दछ। प्रश्न नम्बर 30 को चाहिँ अप्सन सी है त। अब त्यसै गरी प्रश्न नम्बर 31 मा रहेको छ, कस्तो अवस्थामा वन्यजन्तुले मानवीय क्षति वा पशुधन क्षति वा बालीनालीको क्षति गरेमा राहत वितरण गरिन्छ भन्यो। के भन्यो त भन्दाखेरि हाम्रो चाहिँ कस्तो अवस्थामा वन्यजन्तुले मानवीय क्षति वा पशुधनको क्षति वा नालीबालीको क्षति गरेमा राहत पाइन्छ त भन्दाखेरि कस्तो हो? राष्ट्रिय निकुञ्जभित्र क्षति गरेमा हो कि, आरक्षित क्षेत्रभित्र क्षति गरेमा हो कि, मध्यवर्ती क्षेत्रभित्र क्षति गरेमा हो कि, कुनै पनि होइन त भन्दाखेरि चाहिँ हाम्रो के हुने भयो अप्सन सी है त। मध्यवर्ती क्षेत्रभित्र चाहिँ क्षति गरेमा चाहिँ राहत दिइन्छ है त। त्यसै गरी प्रश्न नम्बर 32 मा रहेको छ, तल दिएका मध्ये कुन सम्वर्धन प्रणाली अन्तर्गत प्राकृतिक पुनरुत्पादन गरिन्छ भन्यो। के भन्यो त भन्दाखेरि तल दिएका मध्ये कुन सम्वर्धन प्रणाली अन्तर्गत प्राकृतिक पुनरुत्पादन गरिन्छ त भन्दाखेरि छत्र प्रणाली र छनौट प्रणाली हो कि, बीमा छ सरपट प्रणाली र छनौट प्रणाली हो कि, सीमा छ छत्र र कपिस प्रणाली हो कि, डीमा छ माथिका सबै भन्दाखेरि चाहिँ यसको एन्सर चाहिँ अप्सन ए है त। त्यसै गरी प्रश्न नम्बर 33 मा रहेको छ, वनको नाप जाँच गर्ने कार्यलाई के भनिन्छ भने वनको नाप जाँच गर्ने कार्यलाई के भनिन्छ त भन्दाखेरि एमा छ वन स्रोत सर्वेक्षण, बीमा छ वन स्रोत व्यवस्थापन, अप्सन सीमा छ वन स्रोत आकलन, अप्सन डीमा छ वन स्रोत पहिचान भन्दाखेरि चाहिँ वन स्रोत सर्वेक्षण है त। यसको एन्सर वन नाप जाँच गर्ने कार्यलाई चाहिँ वन स्रोत सर्वेक्षण भनिन्छ। प्रश्न नम्बर 33 को अप्सन ए है त। त्यसै गरी प्रश्न नम्बर 34 मा रहेको छ, नेपालमा कतिवटा बृहत जलाधार क्षेत्र रहेका छन् भन्दाखेरि एमा छ 3, बीमा छ 4, सीमा छ 5, अप्सन डीमा छ 6 भन्दाखेरि चाहिँ हाम्रो चाहिँ कति होला? हाम्रो प्रश्न नम्बर 34 को कतिवटा बृहत जलाधार क्षेत्र रहेका छन् त भन्दाखेरि हाम्रो अप्सन बी है त, 4वटा चाहिँ बृहत जलाधार क्षेत्रहरू रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 35 मा रहेको छ, राष्ट्रिय निकुञ्ज वा आरक्षणभित्र जुनसुकै पदार्थको घर, छाप्रो, आश्रय वा अरू आकार बनाउन वा भोग गर्नेलाई कस्तो सजाय व्यवस्था गरिएको छ त भन्दाखेरि हाम्रो चाहिँ एमा छ 20,000 देखि 50,000 सम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै। अप्सन बीमा छ कति भन्दाखेरि 20,000 देखि 50,000 सम्म जरिवाना वा 6 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै। अप्सन सीमा छ 50,000सम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै, अप्सन डीमा छ 50,000सम्म जरिवाना वा 6 महिनादेखि 1 वर्षसम्म कैद। भन्दाखेरि यो प्रश्न तपाईँहरू झुकिनु होला, यसको लागि चाहिँ राम्रोसँग चाहिँ हेर्नु होला होइन किताबमा। 35को के हुन्छ त भन्दाखेरि अप्सन ए है त, 20,000देखि 50,000सम्म जरिवाना वा 1 वर्षसम्मको कैद वा दुवै। त्यसै गरी प्रश्न नम्बर 36मा रहेको छ। 36मा के छ त भन्दाखेरि वन क्षेत्रमा अवैध रूपमा लगाइएका बालीनालीको हकमा के गरिन्छ भन्दाखेरि अवैध रूपमा चाहिँ हैन, वन क्षेत्रमा चाहिँ अवैध रूपमा लगाइएको बालीनालीलाई चाहिँ के गरिन्छ त भन्दाखेरि किसानलाई क्षतिपूर्ति दिइन्छ कि हैन, अप्सन बीमा छ लगाइएको बालीनाली जफत गरिन्छ कि, अप्सन सीमा छ चेतावनी दिइन्छ कि, डीमा छ वन उपभोक्ता समुदायलाई हस्तान्तरण गरिन्छ त भन्दाखेरि चाहिँ के भनिन्छ, किसानलाई क्षतिपूर्ति दिने झन् कुरै भएन हैन। अब चाहिँ अब वन क्षेत्रभित्र चाहिँ अवैध रूपमा चाहिँ बालीनाली लगाएपछि क्षतिपूर्ति पाउने कुरा भएन, यसको चाहिँ यसलाई चाहिँ जफत गरिन्छ है त, लगाइएको बालीनाली जफत गरिन्छ। प्रश्न नम्बर 36 को अप्सन बी। त्यसै प्रश्न नम्बर 37 मा रहेको छ, 25 लाख रुपैयाँ भन्दा बढी मूल्य भएको वन पैदावारको लिलाम बिक्री स्वीकृत गर्ने अधिकार कसलाई छ त भन्दाखेरि चाहिँ कसलाई छ, 25 लाख भन्दा बढी है त, 25 लाख भन्दाखेरि चाहिँ बढी चाहिँ डिभिजनल वन अधिकृत हो कि, डिभिजन वन बीमा छ जिल्ला वन अधिकृत हो कि, सीमा छ प्रदेश वन निर्देशक हो कि, डीमा छ वन तथा वातावरण मन्त्रालय हो त भन्दाखेरि अप्सन के अरे 35 को के हुन्छ त भन्दाखेरि के अरे 37 को चाहिँ हाम्रो प्रदेश वन निर्देशक है त। त्योभन्दा तल चाहिँ 25 लाखभन्दा तल चाहिँ डिभिजनल वन अधिकृत है त। 25 लाखभन्दा माथि प्रदेश वन निर्देशक, 25 लाखभन्दा तल डिभिजन वन अधिकृत। त्यसै गरी प्रश्न नम्बर 38 मा रहेको छ। 38 मा के छ त भन्दाखेरि हाम्रो खयरको जरा र ठुट्टा बिक्री गर्दा कुन आधारमा मूल्य निर्धारण गरिन्छ भने यो चाहिँ धेरै पटक आइसकेको प्रश्न हो हैन, एकदमै इम्पोर्टेन्ट प्रश्न हो हैन। अनि त्यसपछि खयरको चाहिँ जरा र ठुटा बिक्री गर्दा चाहिँ के को आधारमा गरिन्छ त भन्दाखेरि लम्बाइको आधारमा गरिन्छ कि, तौलको आधारमा गरिन्छ कि, घनफुटको आधारमा गरिन्छ कि, सङ्ख्याको आधारमा गरिन्छ त भन्दाखेरि चाहिँ प्रश्न नम्बर 38 को चाहिँ अप्सन बी है त, तौलको आधारमा मूल्य निर्धारण गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 39 मा रहेको छ, वन ऐन 2076 अनुसार सामुदायिक वन उपभोक्ता समूहले सार्वजनिक सुनवाई कति पटक गर्नुपर्छ भन्दाखेरि अब चाहिँ वन ऐन 2076 अनुसार चाहिँ सामुदायिक वन उपभोक्ता समूहले सार्वजनिक वर्षमा कति पटक गर्नुपर्दछ त? एमा छ एक महिनामा एकपटक, बीमा छ वर्षमा एकपटक, सीमा छ प्रत्येक 6 महिनामा, डीमा छ आवश्यक पर्दा मात्र भन्दाखेरि चाहिँ प्रश्न नम्बर 39 को के हुने भन्दाखेरि वर्षमा चाहिँ एकपटक चाहिँ सार्वजनिक सुनवाई गर्न पर्दछ है त। त्यसै गरी प्रश्न नम्बर 40 मा रहेको छ, देखाएका मध्ये कुन गैरकाष्ठ वन पैदावारको रेसाबाट कपडा तयार गरिन्छ भने कपडा तयार गर्न चाहिँ कुनबाट चाहिँ रेसाबाट चाहिँ कपडा तयार गरिन्छ भन्दाखेरि लोत्ता हो कि, बाबी हो कि, अल्लो हो कि, माथिका सबै भन्दाखेरि प्रश्न नम्बर 40 को चाहिँ के हुन्छ त भन्दाखेरि अल्लोबाट चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि कपडा तयार गर्दछौँ। अल्लो भनेको के हो भन्दाखेरि हाम्रो गाउँठाउँतिर होइन, आल्लोलाई चाहिँ अल्लो भनिन्छ है। त्यसै गरी प्रश्न नम्बर 41 मा रहेको छ, अन्तर्राष्ट्रिय महत्त्वको सिमसार सम्बन्धी महासन्धिलाई के भनिन्छ त भन्दाखेरि अन्तर्राष्ट्रिय महत्त्वको सिमसार सम्बन्धी महासन्धिलाई के भनिन्छ भन्दाखेरि जलसार महासन्धि हो कि, बीमा छ रामसार महासन्धि हो कि, सीमा छ सिमसार महासन्धि हो कि, डीमा छ तालतलैया महासन्धि भन्दाखेरि कमेन्ट गर्दै गर्नु होला हैन। प्रश्न नम्बर 41 को चाहिँ कमेन्ट गर्दै गर्नु होला। यसको एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि अप्सन बी है त, रामसार महासन्धि। त्यसै गरी प्रश्न नम्बर 42 मा रहेको छ, हालसम्म बाघ गणना कति पटक गरियो भनेको छ। बाघ गणना चाहिँ कति पटक गरिन्छ त भन्दाखेरि अप्सन एमा छ 3, अप्सन बीमा छ 4, अप्सन सीमा छ 5, अप्सन डीमा छ 6 भन्दाखेरि चाहिँ हाम्रो चाहिँ बाघ चाहिँ कति वर्षको अन्तरालमा गरिन्छ? अप्सन बी है त, 4 वर्षमा चाहिँ बाघ गणना गरिन्छ। अहिले नेपालमा बाघको सङ्ख्या कति छ भन्दाखेरि हाम्रो 355 चाहिँ के छ भन्दाखेरि बाघको सङ्ख्या रहेको छ है त, 355। अनि बाघको वैज्ञानिक नाम पनि के हो भन्दाखेरि प्यान्थेरिया टिग्रिस टिग्रिस आउन सक्छ है त यो। त्यसै गरी प्रश्न नम्बर 43 मा रहेको छ, ओखरको बोक्राको सरकारी दस्तुर प्रति केजी कति हो भन्दा योमा चाहिँ मान्छेहरू धेरै झुक्किन्छन् है त। ओखरको बोक्रा हैन, हो, यो चाहिँ ओखरको बोक्रा र ओखरको फलमा धेरै फरक छ होइन। अब पूर्ण रूपमा चाहिँ प्रतिबन्ध गरिएको छ होइन, अब राष्ट्रिय वनको होइन। हो, यो चाहिँ ओखरको बोक्रा हो भने के ओखरको बोक्राको चाहिँ सरकारी चाहिँ होइन दस्तुर कति छ त भन्दाखेरि 50 हो कि 100 हो कि 150 हो कि 200 हो त भन्दाखेरि चाहिँ हाम्रो कति हो भन्दाखेरि यो चाहिँ अप्सन बी है त, अप्सन बी 100 चाहिँ ओखरको बोक्राको पर्छ। र चाहिँ फलको चाहिँ कति हो त भन्दाखेरि फलको 10 है त, ओखरको फलको चाहिँ सरकारी दस्तुर 10 हो है त। त्यसै गरी प्रश्न नम्बर 44 मा रहेको छ, यार्सा गुम्बालाई के भनेर चिनिन्छ भन्यो। के भने त भन्दाखेरि यार्सा गुम्बालाई के भनेर चिनिन्छ त भन्दाखेरि एमा छ सजीवनी, बीमा छ नेपाली बुटी, सीमा छ ब्ल्याक गोल्ड, डीमा छ ए र बी दुवै भन्यो होइन। यसको एन्सर चाहिँ हाम्रो ए र बी दुवै हुन्छ, तर चाहिँ नेपाली बुटी सजीवनी यसलाई अर्को नामले पनि भनिन्छ जीवन बुटी है त। कहिलेकाहीँ अप्सनमा चाहिँ नेपाली बुटी नआएर जीवन बुटी पनि आइदिन सक्छ, सजीवनी नभनेर जीवन बुटी पनि आइदिन सक्छ, यसलाई चाहिँ जीवन बुटी भनेर चिनिन्छ होइन। अब यसको वैज्ञानिक नाम चाहिँ के हो त भन्दाखेरि ओफियोक्राडिसिया साइनेसिस के छ होइन। यसको चाहिँ धेरै गर्नु पर्दैन, यसको चाहिँ ओएस भनेर कन्ठ गर्दा हुन्छ सर्टकटमा ओएस होइन। अब चाहिँ यार्सा गुम्बा चाहिँ यसको चाहिँ सबैभन्दा वनस्पतिमा होइन सबैभन्दा महँगो राजस्व भएको पनि बढी यही हो है त। यसको राजस्व पनि प्रत्येक केजीको चाहिँ 31,000 चाहिँ सरकारी चाहिँ राजस्व तिर्नुपर्छ है त, 31,000 छ। अनि यार्सा गुम्बा चाहिँ कति उचाइमा पाइन्छ त भन्दाखेरि 4500 देखि 52 मिटर 5200 उचाइमा पाइन्छ है त। यार्सा गुम्बा 4500 देखि 5200 मिटर चाहिँ उचाइमा पाइन्छ। यार्सा गुम्बा सङ्कलन कहिले पनि आउन सक्छ होइन। यार्सा गुम्बा कहिले सङ्कलन गरिन्छ त भन्दाखेरि यार्सा गुम्बा चाहिँ जेठ असारमा सङ्कलन गरिन्छ है त। अब प्रश्न नम्बर 45 मा आएको छ, लौटसल्लाको वैज्ञानिक नाम के हो भने। वैज्ञानिक नाम त साह्रै अप्ठ्यारो हुन्छ होइन, पढ्न अलिक प्रनाउन्स गर्न गाह्रो नै हुन्छ। अब लौटसल्लाको चाहिँ के हो त भन्दाखेरि एमा छ नारोडोस्ट्याचिस ग्रान्डिफोलोरिया, बीमा छ ट्याक्सस स्पस, सीमा छ डेग्लोरोजिया हेटाग्राइजिया हेटा गराइया, डीमा छ नियोपियोराइजिया स्क्रोफोलोरेफ्लिया होइन। कति यो चाहिँ प्रनाउन्स गर्न गाह्रो हुन्छ, यस्तो चाहिँ कण्ठ गर्न गाह्रो नै हुन्छ। यसलाई चाहिँ कुन तरिकाले कण्ठ गर्ने त भन्दाखेरि अब एनजी आयो होइन, यो अब एमा छ होइन, सुरुको एन छ, के लास्टमा छ जी होइन, दुईवटा वाक्य छ नि हो। यसरी हामीले चाहिँ कण्ठ गर्नुपर्दछ होइन। अब यो के को त भन्दाखेरि हाम्रो यसको के होला लौटसल्लाको वैज्ञानिक नाम कमेन्ट गर्दै गर्नु होइन। यसको चाहिँ अप्सन बी है त, ट्याक्सस स्पास हो यसको चाहिँ। यस्तो अरूको पनि यो जस्तै ए को के को भन्दा भन्दाखेरि जटामसीको होइन, एनजी जटामसी, जटामसीको वैज्ञानिक नाम के हो एनजी है त। अब आयो भने प्रश्नमा चाहिँ एनजी होइन। त्यसै गरी अप्सन सीको चाहिँ डिएच, डिएच के को त भन्दाखेरि पाँच औँलेको होइन, पाँच औँलेको डिएच होइन, अगाडिको डी अन्तिमको एच, आफूले जसरी सजिलो हुन्छ त्यसरी। अब डीको अप्सन चाहिँ यो छ, यो चाहिँ नियो छ। अब मैले पढेको तरिका नियो होइन, पछाडिको नियो स्क्रो छ होइन। मैले चाहिँ कण्ठ गरेको चाहिँ एनइओ नियो सकियो, नियो के को कुटकीको, कुटकीको नियो एनइओ, यति मात्रै कण्ठ गर्ने। पछि अप्सन आएपछि थाहा भइहाल्छ, नत्र यस्तो त अप्सन चाहिँ पढ्न गाह्रो हुन्छ होइन, यो कण्ठ गर्न पनि गाह्रो हुन्छ। त्यसैले चाहिँ अलि आफूले बुझ्ने तरिकाले सर्टकटमा कण्ठ गर्नु होला। त्यसै गरी प्रश्न नम्बर 46 मा रहेको छ, वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका अनुसार घर वा गोठ क्षति भएमा अधिकतम कति राहत पाइन्छ? अधिकतम भनेको के हो त भन्दाखेरि बढीमा है त, माथि हो अधिकतम, कम्तीमा भनेपछि कम, अधिकतम भनेको कति माथि होइन। घर वा के भन्यो, घर वा गोठको क्षति भएमा चाहिँ अधिकतम कति राहत पाइन्छ त भन्दाखेरि 10,000 हो कि 15,000 हो कि 20,000 हो कि 30,000 हो त भन्दाखेरि चाहिँ प्रश्न नम्बर 46 को के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ अप्सन सी है त, 20,000। अब यो चाहिँ के छ त भन्दाखेरि वन्यजन्तुबाट भएको क्षति राहत वितरण निर्देशिका चाहिँ कहिले आएको भनेर पनि प्रश्नमा आउन सक्छ होइन। यो चाहिँ कहिले आएको त भन्दाखेरि 2080 साउन 1 गते है त। यो चाहिँ 2080 होइन साउन कति 1 गते चाहिँ आएको। के आएको त भन्दाखेरि कहिलेकाहीँ प्रश्नमा के आउँछ त भन्दाखेरि वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका कहिले आएको, कहिले लागू भएको त भन्दाखेरि कहिले हुने भयो? 2080 साउन 1 गते है त। 46 को अप्सन सी एन्सर है त। त्यसै गरी प्रश्न नम्बर 47 मा रहेको छ, दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड कहिले स्वीकृत भएको त भन्दाखेरि दिगो वन व्यवस्थापन हैन व्यवस्थापन राष्ट्रिय मापदण्ड चाहिँ कहिले स्वीकृत भएको त भन्दाखेरि एमा छ 2071 8 महिना 1 गते, बीमा छ 2081 7 महिना 1 गते, त्यसै गरी अप्सन सीमा छ 2080 7 महिना 1 गते, त्यसै गरी अप्सन डीमा छ 2080 8 महिना 1 गते भन्दाखेरि चाहिँ हाम्रो अप्सन के हुन्छ त भन्दाखेरि दिगो वन व्यवस्थापन राष्ट्रिय मापदण्ड चाहिँ 2080 7 महिना सरी दिगो वन व्यवस्थापन राष्ट्रिय मापदण्ड चाहिँ कहिले आएको भन्दा 2081 7 महिना 1 गते है त। अप्सन बी दिगो वन व्यवस्थापन राष्ट्रिय मापदण्ड चाहिँ 2081 7 महिना 1 गते आएको हो है त। अब त्यसै गरी प्रश्न नम्बर 48 मा रहेको छ, वन नियमावली 2079 को दोस्रो संशोधन कहिले भएको हो भनेर है त। दोस्रो संशोधन कहिले भएको त भन्दा 2080 4 महिना 32 गते हो कि, बीमा छ 2081 3 महिना 31 गते हो कि, अप्सन सीमा छ 2081 2 महिना 31 गते हो कि, डीमा छ 2080 2 महिना 28 गते हो त भन्दाखेरि चाहिँ हाम्रो दोस्रो संशोधन चाहिँ 2081 कहिले 2 महिना 31 गते भएको हो है त। पहिलो संशोधन चाहिँ अप्सन ए को है त, 2080 4 महिना 32 गते, यो चाहिँ पहिलो संशोधन भएको है त। अब प्रश्न नम्बर 49 मा रहेको छ, वन्यजन्तुलाई डाँट गरिसकेपछि लट्ठिन कति समय लाग्छ भने हैन। डाँट भनेको के हो यो पनि बुझ्न गाह्रो हुन्छ हैन नयाँ नयाँ विद्यार्थीलाई चाहिँ। अब वन्यजन्तुलाई डाँट गरिसकेपछि लट्ठिन कति समय, डाँट भनेको गोली हान्न, कुनै वन्यजन्तुलाई चाहिँ गोली हानेर चाहिँ त्योमा औषधिहरू मिसाएर हैन, अब ठुलो जनावरको लागि ठुलो नै औषधि हुन्छ हैन, सानोलाई सानै औषधि हुन्छ, त्यो मिसाएर चाहिँ गोली हानिन्छ। अब गोली हानिसकेपछि त्यो लट्ठिन चाहिँ हैन कति समय लाग्छ भन्यो कि हैन, अब 5 देखि 10 मिनट हो कि, बीमा छ 10 देखि 15 मिनट हो कि, सीमा छ 15 देखि 20 मिनट हो कि, डीमा छ 20 देखि 25 मिनट भन्दाखेरि चाहिँ लट्ठिन चाहिँ डाँट गरिसकेपछि 10 देखि 15 मिनट है त। प्रश्न नम्बर 49 को अप्सन बी। त्यसै गरी प्रश्न नम्बर 50 मा छ, हाल नेपालमा घडियाल गोहीको सङ्ख्या कति रहेको छ भन्यो हैन। अब के भन्यो त भन्दाखेरि हाल नेपालमा घडियाल गोहीको सङ्ख्या चाहिँ कति रहेको छ त भन्दाखेरि अप्सन एमा छ 180, अप्सन बीमा छ 198, सीमा छ 210, डीमा छ 150 भन्दाखेरि चाहिँ घडियाल गोहीको सङ्ख्या चाहिँ अहिले कति छ त भन्दाखेरि अप्सन बी है त, 198 चाहिँ घडियाल गोहीको सङ्ख्या रहेको छ। अब त्यसै गरी हिउँ चितुवा स्नो लियोपार्डको वैज्ञानिक नाम के हो होइन। अब मैले वैज्ञानिक नाम कण्ठ गर्ने तरिका तपाईँहरूलाई सिकाइसकेको छु। हिउँ चितुवाको के हो भन्दाखेरि प्यान्थेरिया युनिका हो कि होइन, बीमा छ प्यारोडोफिलिया नेबुलोसा हो कि, सीमा छ प्यान्थेरिया पराडोस हो कि, डीमा छ प्यान्थेरिया टिग्रिस टिग्रिस हो त भन्दाखेरि यसको चाहिँ अप्सन ए है त, प्यान्थेरिया युनिका। हिउँ चितुवाको वैज्ञानिक नाम चाहिँ प्यान्थेरिया युनिका। अप्सन डीको चाहिँ यसको चाहिँ बाघ हो है त, बाघको वैज्ञानिक नाम चाहिँ प्यान्थेरिया टिग्रिस टिग्रिस है त। त्यसै गरी प्रश्न नम्बर 52 मा रहेको छ, वनस्पति विभागको सिफारिसमा वन तथा भू संरक्षण विभागको स्वीकृति लिएर नेपालभित्र प्रशोधन गरी सारो तत्त्व निकासी गर्न अनुमति पाएको अवस्थामा बाहेक कतिवटा जडीबुटीलाई निकासी गर्न प्रतिबन्ध लगाइएको छ त भन्दाखेरि अप्सन एमा छ 2, बीमा छ 5, सीमा छ 6, डीमा छ 7 भन्दाखेरि हाम्रो चाहिँ 6वटा है त। प्रश्न नम्बर 52 को अप्सन सी। त्यसै गरी प्रश्न नम्बर 53 मा रहेको छ, 53 मा के छ त भन्दाखेरि छत्र डढेलो कुन वनमा मुख्य रूपमा फैलिन्छ भने छत्र डढेलो चाहिँ कुन वनमा चाहिँ मुख्य रूपमा फैलिन्छ त भन्दाखेरि एमा छ कोणधारी वन हो कि, बीमा छ समथल वन हो कि, सीमा छ मरुभूमि क्षेत्र हो कि, डीमा छ घाँसे मैदान भन्दाखेरि छत्र डढेलो भनेको माथितिर टुप्पोमा लाग्ने डढेलो है त। छत्र डढेलो चाहिँ टुप्पोतिर लाग्ने डढेलो हो। त्यो टुप्पोतिर लाग्ने डढेलो चाहिँ कुन वनमा चाहिँ मुख्य रूपमा फैलिन्छ त भन्दाखेरि कोणधारी वनमा चाहिँ मुख्य गरी फैलिन्छ। प्रश्न नम्बर 53 को अप्सन ए है त। त्यसै गरी प्रश्न नम्बर 54 मा रहेको छ, केन्द्रीय वन अतिक्रमण नियन्त्रण संयन्त्रको सदस्य सचिव को हुन्छ भने केन्द्रीयको होइन, मन्त्री वन तथा वातावरण मन्त्रालय हुन्छ कि सचिव वन तथा वातावरण मन्त्रालय हुन्छ कि डिभिजन वन अधिकृत हुन्छ कि उपमहानिर्देशक वन तथा वन्यजन्तु संरक्षण महाशाखा वन तथा भूसंरक्षण विभाग हुन्छ त भन्दाखेरि प्रश्न नम्बर 54को चाहिँ हाम्रो अप्सन डी है त, उपमहानिर्देशक वन तथा वन्यजन्तु संरक्षण महाशाखा वन तथा भूसंरक्षण विभाग चाहिँ केन्द्रीय वन अतिक्रमण नियन्त्रणको चाहिँ सदस्य सचिव हुन्छ। त्यसै गरी प्रश्न नम्बर 55 मा रहेको छ, वन ऐन 2076 अन्तर्गत 1000 रुपियाँसम्म जरिवाना हुने कसुरमा कसले अनुसन्धान गर्न सक्छ भने हैन, 1000 सम्म कसुर भनेको चाहिँ जिल्ला वन अधिकृत हो कि रेन्जर हो कि वन रक्षक हो कि वन मन्त्रालय हो त भन्दाखेरि चाहिँ अप्सन बी है त, रेन्जर। त्यसै गरी प्रश्न नम्बर 56 मा रहेको छ, वन ऐन 2076 अनुसार विदेशी निकासी गर्न प्रतिबन्ध लागेको वन पैदावार निकासी गरेमा कस्तो सजायको व्यवस्था गरिएको छ भने अब विदेशी निकासी गर्न प्रतिबन्ध लागेको हैन जो छ हैन, ओखरको बोक्रा हैन, त्यसपछि पाँचौले छ नि, हो यस्तो चाहिँ विदेशी निकासी गर्न त्यसले चाहिँ विदेशी निकासी गरेमा चाहिँ कस्तो चाहिँ सजाय हुन्छ त भन्दाखेरि कस्तो हुन्छ होला? प्रश्न नम्बर 56 को कमेन्ट गर्दै गर्नु होला हैन। यसको चाहिँ 1 वर्ष कैद वा बिगो दोब्बर जरिवाना वा दुवै हुन्छ कि, बीमा छ 2 वर्ष कैद वा बिगोको दोब्बर जरिवाना वा दुवै हुन्छ कि, सीमा छ 3 वर्ष कैद वा बिगोको दोब्बर जरिवाना वा दुवै हुन्छ कि, वन पैदावार जफत गरी 3 वर्ष कैद वा बिगोको दोब्बर जरिवाना वा दुवै हुन्छ कि भन्दाखेरि हाम्रो चाहिँ प्रश्न नम्बर 56 को चाहिँ डी है त। अब बिगो भनेको के हो त भन्दाखेरि जो लिएको छ हैन, जो उसले चाहिँ प्रतिबन्ध गरिएको चाहिँ बाहिर लिएको छ, जस्तै 5 औले छ भने 5 औलेको सरकारी दस्तुर कति छ 500 हैन, 500 को चाहिँ डबल दिगोको दोब्बर हुने, 500 को दोब्बर कति हुने भयो 1000 हो। त्यो जफत गरी चाहिँ के अरे बिगोको दोब्बर जरिवाना गरिकन चाहिँ 3 वर्ष कैद वा के भने बिगोको दोब्बर जरिवाना वा दुवै। प्रश्न नम्बर 56 को अप्सन डी है त। त्यसै गरी प्रश्न नम्बर 57 मा रहेको छ, वन ऐन 2076 अनुसार कसुरदारलाई भाग्न सहयोग गर्नेलाई कस्तो सजायको व्यवस्था गरेको छ भने भाग्न सहयोग गर्नेलाई चाहिँ कस्तो सजायको व्यवस्था छ भन्दाखेरि कसुरदारलाई भएसरह हो कि कसुरदारलाई हुने सजायको आधा हो कि माथिका दुवै कुनै पनि होइन त भन्दाखेरि प्रश्न नम्बर 57 चाहिँ के हुन्छ त भन्दाखेरि कसुरदारलाई भएसरह नै सजाय हुन्छ। त्यसै गरी प्रश्न नम्बर 58 मा रहेको छ, हिमाली वनको प्रमुख विशेषता के हो भने हिमाली वनको चाहिँ प्रमुख विशेषता चाहिँ ठुला रुखहरू हो कि घाँसे मैदान र खर्क हो कि, सीमा छ चौडापाती वन हो कि, डीमा छ मौसमी फलफुल त भन्दाखेरि प्रश्न नम्बर 58 को हिमाली वनको चाहिँ के हो त भन्दाखेरि प्रमुख विशेषता चाहिँ घाँसे मैदान र खर्क है त, बी 58 को बी। प्रश्न नम्बर 59 मा रहेको छ, चिसो र ओसिलो ठाउँमा नेपालका खोला किनारमा कुन वनस्पति पाइन्छ भन्यो हैन। अब चिसो र ओसिलो ठाउँमा चाहिँ खोला किनारमा पाइने चाहिँ शिरीष हो कि उत्तिस हो कि टुनी हो कि खयर हो त भन्दाखेरि 59 को चाहिँ हाम्रो उत्तिस है त, अप्सन बी। अब त्यसै गरी हाम्रो अन्तिम प्रश्न रहेको छ, प्रश्न नम्बर 60 मा चाहिँ के छ त भन्दाखेरि साइटिस एन बमोजिम दुर्लभ वन्यजन्तु भनेको के बुझ्नु पर्दछ त भन्दाखेरि साइटिस एन बमोजिम दुर्लभ वन्यजन्तु भनेको के बुझ्नु पर्दछ त भन्दाखेरि एमा छ महासन्धिको अनुसूची 1 मा उल्लेखित वन्यजन्तु हो कि, बीमा छ महासन्धिको अनुसूची 2 मा उल्लेखित वन्यजन्तु हो कि, सीमा छ महासन्धिको अनुसूची 3 मा उल्लेख वन्यजन्तु हो कि कुनै पनि होइन त भन्दाखेरि 60 को चाहिँ तपाईँहरू चाहिँ कमेन्ट गरिदिनु होला, हामी चाहिँ कमेन्ट मार्फत भर्नेछौँ र भोलि यो प्रश्नको चाहिँ छलफल गर्नेछौँ। आजलाई चाहिँ यति प्रश्न छ हैन। यदि तपाईँहरू चाहिँ मैले फेरि पनि भन्न चाहेँ सुर्खेतमा हुनुहुन्छ भने हाम्रो सिद्धनाथ टेक्निकल कलेजमा चाहिँ पढाइ सञ्चालन भइसकेको छ। साँझ 4 बजेतिर तपाईँहरू चाहिँ आएर चाहिँ क्लास लिन सक्नुहुनेछ र साथै चाहिँ हाम्रो वन रक्षक लगायत चाहिँ आर्मी हैन, पुलिस, सशस्त्रको पनि क्लासहरू भइरहेको छ र फिजिकल पनि भइरहेको छ। तपाईँहरू चाहिँ फिजिकल लिन पनि सक्नुहुनेछ। अब चाहिँ यसको कन्ट्याक्ट गर्नुको लागि चाहिँ 9848088687 9864745302 मा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुनेछ है त। यदि तपाईँहरूले केही बुझ्न चाहनुहुन्छ भने यो नम्बरमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9864745302 है त। योमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ है त। यति भन्दा चाहिँ हामी फेरि पनि भोलि पनि तपाईँहरूमा नयाँ प्रश्नहरू लिएर छलफल गर्ने नै छौँ। हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला।